नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। एउटै सडक फरक फरक मापदण्डमा निर्माण गरेको भन्दै धरान 8 बरगाछीवासीद्वारा निर्माणमा अवरोध। एउटै मापदण्डमा बनाउन माग गर्दै निर्माणमा प्रयोग भएका उपकरणको चाबी खोसियो। पछिल्लो 24 घण्टामा 426 जना नयाँ कोरोना संक्रमित थपिए, कुल संख्या 8000 नाघ्यो। चीनबाट अवैध रूपमा ल्याइएको सुन लुकाएर हिनामिना गरेको अभियोगमा प्रहरी निरीक्षक सहित 4 जना विरुद्ध भ्रष्टाचारमा मुद्दा। अख्तियार दुरुपयोगद्वारा अदालतमा विशेष मुद्दा। वर्षायाम सुरु भएसँगै सप्तकोशी नदी नजिकका स्थानीयमा त्रास। नदी कटान जोखिम रोक्न लगाइएको प्रकोप पाइप चोरी। धरान 15 मिलन पथमा अंशबन्डाको निहुमा दाजुभाइबीच झगडा। भाइले दाजुको दाँत छारेपछि भाइ पक्राउ। र सरकारले साउन 17 गतेसम्म आन्तरिक र अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध थप गर्ने तयारी। अब समाचार विस्तारमा। एउटै सडक फरक फरक मापदण्डमा निर्माण गरिएपछि धरान 8 बरगाछीका स्थानीयले काम रोकिदिएका छन्। कोशी राजमार्ग अन्तर्गत धरान 8 बरगाछी सडक खण्ड स्थानीयले रोकिदिएका हुन्। बरगाछीदेखि तल अस्थायी प्रहरी चौकीसम्मको करिब 100 मिटर सडकमा 9 मिटर मात्रै पिच गरिएपछि स्थानीयले काम अवरोध पुर्याएका हुन्। स्थानीय इन्द्रप्रसाद लिम्बुले बरगाछीभन्दा माथि फरक र त्यहाँभन्दा तल फरक गरेपछि रोकिएको बताउनुभयो। शाह निर्माण सेवाले ठेक्का प्राप्त गरेको धरान 8 अस्थायी प्रहरी चौकीदेखि भोटेपुलसम्मको सडकमा बरगाछीभन्दा माथि करिब 90 फुटको सडक पिच गरिएको छ। त्यस्तै बरगाछीभन्दा मुनि भने 9 मिटर मात्रै सडक पिच गरिएपछि काममा अवरोध गरेको व्यवसायी समेत रहेका स्थानीयवासी कृष्ण पाठकले बताउनुभयो। यता ठेक्का पाएको शाह निर्माण सेवाका सञ्चालक जयप्रकाश शाहले भने माथि र तल एउटै मापदण्डमा सडक निर्माण गरिने बताउनुभयो। अहिले बर्खाको मौसम भएकाले सुक्खा भएको क्षेत्रमा सडक निर्माण गरिरहेको बताउनुभयो। उहाँले सबैतिर एकनासले गरिने बताउनुभयो। स्थानीयले ठेकेदार कम्पनीको गाडीको चाबी समेत खोसेका छन्। पछिल्लो 24 घण्टामा 426 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 426 जना नयाँ संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा 8274 जना कोरोना संक्रमित पुगेका छन्। देशभर 74 जिल्लामा कोरोना संक्रमित देखिएका छन्। हालसम्म देशभरबाट 1402 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। देशभर 1,61,749 PCR प्रविधिबाट परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले गरेको अदावधिमा उल्लेख छ। चीनबाट अवैध रूपमा ल्याइएको सुन लुकाएर हिनामिना गरेको अभियोगमा सीमा प्रहरी चौकी टिमुरेका प्रहरी निरीक्षक खेमप्रसाद नेपाल सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरू विरुद्ध 33,29,000 रुपियाँ बिगो कायम गरी मुद्दा दायर गरेको हो। गत मङ्सिर 22 गते चीनबाट अवैध 111 ग्राम सुन नेपाल ल्याउँदै गरेको अवस्थामा प्रहरी निरीक्षक नेपालले केही व्यक्तिलाई पक्राउ गरेका थिए। नेपालले बरामद गरेको सुन सम्बन्धित निकायमा नभुसाई आपसमा बाँडफाँड गरी हिनामिना गर्नुका साथै सुनसहित पक्राउ परेका व्यक्तिलाई छोडेका थिए। विशेष अदालत काठमाडौँमा दायर भएको अभियोग पत्र अनुसार प्रहरी निरीक्षक नेपालले आफै केरुङ नाका गएर अवैध सुन बोकेको गाडी नै नियन्त्रणमा लिएका थिए। नेपालसहित 4 जना विरुद्ध अख्तियारले भ्रष्टाचार निवारण ऐन 2059 अनुसार बिगो जरिवाना र कैदको माग गरिएको छ। वर्षायाम सुरु भएसँगै सप्तकोशी नदी नजिकका स्थानीयमा त्रास सुरु भएको छ। सप्तकोशी नदीबाट हुने क्षतिलाई रोक्न लगाइएको प्रकोपाइन हराउँदा यो वर्ष कटानको जोखिम बढेको छ। पानीको बहाव ठोकिएर तटबन्धलाई जोखिम बनाएपछि पूर्वी किनारका क्षेत्रहरूमा प्रकोपाइन त्रिखुटी भारतीय जल साधन विभागले लगाउँदै आएको छ। वर्षेनी तटबन्धलाई सुरक्षित राख्न प्रकोपाइन जल साधनले लगाउने भए पनि त्यसको संरक्षण नहुँदा कोशीमा बाढी नआउँदै धेरै प्रकोपाइन पिलरहरू चोरी हुने गरेको छ।
यो पर्कोपाइन जुन इन्डिया सरकारले राखेको छ, यो एउटा त हराउनेमा के भन्छ यो कोसीले पनि बगाएर लान्छ र केही चाहिँ अर्को कुरा के हुन्छ भने अलिकति पब्लिकबाट पनि त्यसलाई चाहिँ चोरेर लाने कुरा हुन्छ। तर यत्रो संरक्षित क्षेत्रमा पब्लिकको प्रवेश कसरी हुन्छ? यो आरक्षण प्रशासन चाहिँ अलिकति मिलोमतोमा गयो भने यहाँ त देखिरहेको छौँ हामी प्रमाणहरू। त्यस कारणले गर्दाखेरि यो आरक्षण प्रशासनको काम हो, यसलाई चाहिँ मान्छे प्रवेश गर्न नदिने। मान्छे प्रवेश गरिरहेछ भने एक पुर्जी लिएर प्रवेश गर्छ, जुन नाकाबाट प्रवेश गर्छ त्यो नाकाबाट निकाल्नुपर्ने, त्यस्तो किसिमको चाहिँ अब इन्डिया सरकारले निर्माण गरेर जान्छ। बाँकी त सम्पूर्ण दायित्व हाम्रो हो। त्यो पर्कोपाइन चाहिँ इफेक्टिभ कुरा हो, त्यसले संरक्षणमा ठुलो मद्दत गर्छ। त्यस कारणले यो संरक्षण गर्ने दायित्व यो हाम्रो
तर भएको छैन।
छैन, भइरहेको छैन।
स्थानीयका अनुसार दैनिक जसो पिलरहरू चोरी भइरहेको छ। चोरी भएका पिलरहरू 500 देखि 700 रुपियाँ प्रति गोटा बिक्री हुने गरेको छ। धरान 15 मिलन पथमा आज बिहान अंशबन्डाको निहुमा आफ्नै परिवारभित्र झगडा भएको छ। सामान्य विवादबाट सुरु भएको झगडाले ठूलो रूप लिएको छ। भाइ कुलबहादुर विकले दाजु बमबहादुरको तल्लोपट्टिको दाँत छर्ने गरी घाइते बनाएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिनुभयो। कुलबहादुरलाई पक्राउ गरी घर झगडालाई छलफलको माध्यमबाट सुल्झाउने प्रयास गरिएको छ। यता दाँत झारेका दाजु बमबहादुरको उपचारपछि घर फर्किएका छन्। सरकारले साउन 17 गतेसम्म आन्तरिक र अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध थप गर्ने तयारी गरेको छ। कोरोना भाइरस संक्रमणको जोखिमका कारण चैत्र 11 गतेदेखि आन्तरिक र अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाएको थियो। पटक पटक प्रतिबन्ध थप गरी असार 21 गतेसम्म पुर्याएको प्रतिबन्ध साउन 17 सम्म लम्ब्याउने तयारी भएको पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय स्रोतले जनाएको छ। सरकारले कोरोना रोकथाम तथा न्यूनीकरणका लागि गरेको लकडाउन भने खुकुलो बनाएको छ, तर सार्वजनिक सवारी र हवाई उडानमाथिको प्रतिबन्ध भने जारी नै छ। नेपाल अग्रवाल सभा इटहरीले होमियोप्याथिक औषधि वितरण गर्न थालेको छ। कोरोना भाइरस संक्रमण भए जोखिम बढी हुनेतर्फ मध्यनजर गर्दै माडवारी सेवा समाजको सौजन्यमा अग्रवाल सभा इटहरीले औषधि वितरण गरेको हो। रोग प्रतिरोधक क्षमता बढाउने औषधि वितरण गर्न थालिएको नेपाल अग्रवाल सभा इटहरीका अध्यक्ष मुकेश अग्रवालले बताउनुभयो। इटहरी क्षेत्रका 3 लाख मानिसहरूलाई औषधि वितरण गर्ने लक्ष्य लिएको उहाँले बताउनुभयो।
औषधि हामीले केन्द्रले लगभग लगभग 21 लाख नेपाली जनतालाई अहिलेसम्म बाँडिसकेका छ र अगाडि अब निरन्तर यो महिनौ दिनसम्म चल्ने कार्यक्रम हो र नेपालका सम्पूर्ण जनतालाई बाँड्ने योजना छ केन्द्रबाट। र हामीले इटहरीको चाहिँ सम्पूर्ण इटहरीका 20वटा वडाका बासिन्दाहरूलाई सबैलाई बराबर सम्पूर्ण रूपमा बाँड्ने हाम्रो योजना छ। र त्यसै क्रममा हामीले अहिलेसम्म 13वटा टोल विकास संस्था अन्तर्गतका सम्पूर्ण घरधुरी सङ्ख्या अन्तर्गत बस्ने सबै जनतालाई बाँड्दैछौँ। र यो 14औं टोल विकास संस्था एकता टोल विकास संस्थालाई अहिले हामी वितरण कार्यक्रम गर्दै गइरहेका छौँ।
एकता टोल विकास संस्थाका अध्यक्ष ज्ञानप्रसाद पौडेलले औषधि आफूले पहिले नै प्रयोग गरेको र प्रभावकारी लागेको बताउनुभयो।
यो साह्रै प्रशंसनीय काम भएको छ र यो चाहिँ विगतमा चाहिँ मैले मेरै चाहिँ घरमा चाहिँ एउटा सिसी चाहिँ ल्याएको थियो। मैले चाहिँ के भने यो पहिले नै खाइसकेको, अनुभव गरिसकेको र त्यो खाँदाखेरि मलाई चाहिँ के भनेर भन्दाखेरि एक खालको के अरे इम्युनिटी पावर चाहिँ त्यसै पनि बढेको जस्तो फिल चाहिँ भएको थियो। र अहिले चाहिँ के भन्दाखेरि अब यहाँ साथीहरूले पनि चाहिँ यो हामीले पनि खान पाए हुन्थ्यो भनेर भन्नुभयो र यो एकता टोल विकास संस्थाबाट चाहिँ पहल गरेर यहाँ चाहिँ यो सम्पूर्ण घरधुरी सदस्य र चाहिँ भाडा बस्नुभएको चाहिँ सदस्यहरूको पनि पूर्ण चाहिँ नाम सङ्कलन गरेर हामीले सम्बन्धित मारवाडी सेवा समिति शाखा कार्यालयमा हामीले बुझाएका थियौँ र त्यस शाखाका चाहिँ के भन्दाखेरि अध्यक्ष चाहिँ हामीलाई चाहिँ के भन्दाखेरि यो समय दिएर समय उपलब्ध गराएर हामी तुरुन्तै चाहिँ यो गरिहाल्छौँ भनेर भन्नुभयो।
पाँचकन्या सब डिभिजन वन कार्यालय धरान तिनकुनेको धरान वन नर्सरीबाट विभिन्न जातका 1 लाख रुखका बिरुवाहरू वितरण गरिँदैछ। मलेसियन सखुवा, गोलमोहर, तेजपात, सिसौ, टिक, टाँकी, खयर, इपिल, जामुन, औँला र सजीवन जातका बिरुवाहरू रोप्न चाहनेहरूलाई निशुल्क वितरण गर्ने वन कार्यालयको योजना रहेको छ। वृक्षारोपण गर्न चाहने जग्गा धनीहरूलाई 50वटासम्म बिरुवा निवेदन लिई निशुल्क उपलब्ध गराइन्छ। 250वटासम्म बिरुवा जग्गा धनी पूर्जा र नागरिकताको फोटोकपी समेत निवेदन लिने र त्यसभन्दा बढी बिरुवा रोपन गर्ने भए सम्बन्धित वडाको सिफारिस चाहिने कार्यालयले जानकारी गराएको छ। बिरुवा लगेर मात्र हुँदैन, हुर्काउनु पनि पर्छ। त्यसैले वितरणपछि बिरुवाको अनुगमन पनि गरिने कार्यालयको योजना छ। आगामी असार 12 गतेदेखि निशुल्क बिरुवा वितरण सुरु गरिने विष्णुपादुका सब डिभिजन वन कार्यालयका प्रमुख ईश्वरी वास्तोलाले बताउनुभयो।
यो बिरुवाहरू सर्वसाधारण कृषकदेखि लिएर सङ्घ संस्थाले जसले पनि पाउनुहुन्छ र मापदण्ड अनुसार एकजना बराबर जग्गा हेरेर जति पनि लान सक्नुहुन्छ र त्यो मापदण्डमा चाहिँ अब 50वटासम्मको लागि निवेदन चाहियो र 50देखि 200सम्म, 250सम्म धनी पूर्जा, नागरिकता र निवेदन चाहियो। त्योभन्दा माथि वार्डको सिफारिसले दिन सकिन्छ।
धरान क्षेत्रभित्र विगत 4 वर्षदेखि धरानबाट बिरुवा उत्पादन गरेर वितरण गरिँदै आएको छ। जग्गा हुनेहरूले राम्रो बेराबारा गरी बिरुवा हुर्काउन सकेमा राम्रो आम्दानी गर्न सक्ने र धरानको हरियाली पनि प्रवर्धन हुने धरान उपमहानगरपालिकाको तथ्याङ्क अधिकृत ध्रुव अधिकारीले बताउनुभयो। धरान उपमहानगरपालिका र वृक्षारोपण गर्न चाहने सङ्घ संस्थाहरूलाई पनि बिरुवा उपलब्ध गराउने कार्यालयको योजना छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। एउटै सडक फरक फरक मापदण्डमा निर्माण गरेको भन्दै धरान 8 बरगाछीवासीद्वारा निर्माणमा अवरोध। एउटै मापदण्डमा बनाउन माग गर्दै निर्माणमा प्रयोग भएका उपकरणको चाबी खोसियो। पछिल्लो 24 घण्टामा 426 जना नयाँ कोरोना संक्रमित थपिए, कुल संख्या 8000 नाघ्यो। चीनबाट अवैध रूपमा ल्याइएको सुन लुकाएर हिनामिना गरेको अभियोगमा प्रहरी निरीक्षकसहित 4 जना विरुद्ध भ्रष्टाचारमा मुद्दा। अख्तियार दुरुपयोगद्वारा अदालतमा विशेष मुद्दा। वर्षायाम सुरु भएसँगै सप्तकोशी नदी नजिकका स्थानीयमा त्रास। नदी कटान जोखिम रोक्न लगाइएको प्रकोप पाइप चोरी। धरान 15 मिलन पथमा अंशबन्डाको निहुमा दाजुभाइबीच झगडा। भाइले दाजुको दाँत छारेपछि भाइ पक्राउ। र सरकारले साउन 17 गतेसम्म आन्तरिक र अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध थप गर्ने तयारी। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।